यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.
नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। यति धेरै दुर्घटना अहिले हुन थालेका छन् कि त्यो दुर्घटनाले गर्दाखेरि मानिसहरूको मनमा साह्रै धेरै त्रास हुन थालेको छ। बिहान घरबाट हिँडेको मानिस साँझ गन्तव्यमा पुग्छ कि पुग्दैन भनेर अब अर्को नयाँ ढङ्गको त्रास सुरु भएको छ। दुर्घटना यसरी बढिसकेपछि अब सडक यातायात मात्र होइन, हवाई यातायात पनि खतरनाक हुन थालेको छ। हवाई यातायात पनि उत्तिकै खतरनाक अनि सडक यातायात पनि उत्तिकै खतरनाक। मानिस आफ्नो गन्तव्यमा पुग्न चाहन्छन् र सुरक्षित ढङ्गबाट पुग्न चाहन्छन्, तर सुरक्षित ढङ्गबाट पुग्नुपर्ने त्यस्ता वाहनहरू अब सब वाहनमा परिणत हुन थालेका छन्। शब्द अप्रिय छ, सुन्दा नमिठो लाग्न सक्छ र मन र मुटुमा बिज्न पनि सक्छ, तर सकुशल हिँडेको मानिस जब आधा गन्तव्यमै लासमा परिणत हुन्छ तब त्यति बेला यी वाहनलाई वाहन भन्ने कि सब वाहन भन्ने, ती चालकलाई चालक भन्ने कि तिनीहरूलाई मृत्युका दूत भन्ने प्रश्न यसरी उब्जिन थालेको छ। सँगै ती यातायातका साधनहरूलाई यातायातको साधन भन्ने कि त्यसलाई अरू नै केही भयङ्कर नाम दिने, जसको कुनै मर्मत सम्भार हुँदैन, जसको कुनै बेला बखतमा हेरचाह हुँदैन, जसले गन्तव्यमा पुर्याउने कुराको कुनै ग्यारेन्टी पनि गर्दैन र त्यस्ता सडक, ती सडक पनि सुविस्तासँग जाने खालका सडक होइन कि ती मृत्यु मार्गमा परिणत हुन्छन् भने त्यो मृत्यु मार्गलाई के भन्ने? त्यो मृत्यु मार्गलाई राजमार्ग भन्ने कि लोकमार्ग भन्ने कि सडक भन्ने सवालहरू यसरी खडा भएका छन् र यसको कहीँ न कहीँ अब निरूपण हुनु परेको छ र यसको कहीँ न कहीँ टुङ्गो लाग्नु परेको छ। टुङ्गो चाहिँ लाग्छ कसरी त? टुङ्गो चाहिँ लाउने कसरी त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ यस्तै सडक दुर्घटनापछि मानिसहरू अब भन्न थालेका छन् कि यो सडक दुर्घटनाको धेरै कारण मध्येको एउटा कारण सिन्डिकेट हो र सिन्डिकेट तोडिएन भने अर्थात् यातायात व्यवसायीले गरेको यो मनपरीलाई हामी हटाउन सकेनौँ भनेदेखि अप्ठ्यारोपन आउन सक्छ भनेर नाराबाजी नै हुन थालेको छ।
त्यहाँपछि गाडी जाँदा जाँदै एक्कासी रोकियो, स्टार्ट बन्द भयो। अनि पछाडि ब्याक गयो, उता बन्द भयो, उता भएन, ब्याक जाँदा जाँदै गाडी।
म त माथि थिएँ, छतमा थिएँ। अब जाँदा जाँदै गाडी स्टार्ट बन्द भयो, 2 नम्बर गियरमा चढाइरहेको थियो, स्टार्ट बन्द भयो, गाडी त्यतिकै पछि सर्न थाल्यो कि, त्यही भएर चाहिँ अनि पल्टिहाल्यो।
सिन्डिकेट छ भनेर मानिसहरू भन्न थालेका छन्। सिन्डिकेटकै कारणले गर्दाखेरि सवारी साधनमा मनपरी भयो र यो मनपरी तन्त्रले नै अप्ठ्यारो पार्यो भन्ने उनीहरूको निचोड रहेको छ। त्यसैले त नाराबाजी राखेको छ। तर यातायात व्यवसायीहरू यो कुरा मान्नको लागि तयार छैनन्। उनीहरू किन यो कुरा मान्न तयार छैनन्? फरक ढङ्गको विश्लेषण पनि हुन सक्छ। जसलाई आफ्नो एकोहोरो मनपरी ढङ्गको व्यापार व्यवसाय फस्टाएको छ उसले यो कुरा होइन भन्नु या आफूले गरेको काम राम्रो छ भन्नु स्वाभाविक हो। संसारमा जसले पनि त्यस्तो कुरा भन्छ नै। तर मानिसहरूको हताहत हुन थालिसकेपछि गन्तव्यमा पुर्याउँछौँ भनेर अगाडि शुभ लाभ लेखेको सवारी साधन जब आधा गन्तव्यमै पुगेर दुर्घटनामा पुग्छ भनेदेखि त्यसलाई के भन्ने? दुर्घटना त्यसो त जानेर बुझेर हुने कुरा होइन, तर दुर्घटनाका कारणहरू जब पहिले नै प्रष्ट छन् र ती निम्त्याइएका छन् भनेदेखि त्यसलाई के भन्ने? सवाल यस कारणले हो। र यो दुर्घटनाको धेरै कारणमध्ये एउटा सिन्डिकेट हो भनेर जब मानिसहरू भनिरहेका छन् भने के कारणले यातायात व्यवसायीहरू चाहिँ यो होइन भनेर तर्क गरिरहेका छन् त त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
हामीले यसलाई न्यूनीकरण गर्नको निमित्त सबै अञ्चल र सबै सङ्घ संस्थाहरूमा अलिकति सचेत भएर यात्रुहरू चाहिँ सीमाभित्र यात्रुहरू राख्ने र सवारी साधनको अवस्था दुरुस्त राख्ने त्यो कुरालाई हामीले सचेत तुरुन्तै गराइराखेका छौँ।
त्यसका लागि के के पहल गर्नुभएको छ?
त्यसको लागि सबै सङ्घ संस्थाहरूमा हामीले पत्रचार गर्ने र त्यहाँ समन्वय गराउने कामहरू गरिराखेका छौँ। तर यो सडकको कारण पनि जोडिएको हुनाले हाम्रो मात्रै कारणले दुर्घटना नहुने हुँदा सडकको लागि पनि सुधार गर्नको लागि हामीले अनुरोध गरेका छौँ। र जहिले पनि यो बर्खा सिद्धिएपछि तपाईँको यो 2-3 महिनाको पिरियड भदौदेखि असोजसम्म बढी दुर्घटना हुन्छ।
हजुर।
सडकको पनि कारण हुन्छ। हिजोको पनि ठुलो दुर्घटना घट्यो जुनमा पनि सडकको कारण पनि हो। सडकको कारणबाट तपाईँको चाहिँ चिप्लिएर दुर्घटना घट्यो।
सायद धेरै यात्रु नराखेको भए त सडकको मात्रैले कारण बन्न सक्दैन थियो होला।
त्यो हुन सक्दैन थियो होला के छ त्यस विषयमा अझ अध्ययन टोली गएको छ, हाम्रो साथीहरू जानुभएको छ। अब अहिले आइसकेपछि अहिले तत्कालै 4 बजे मन्त्रालयमा बैठक पनि छ यस सम्बन्धमा। अहिले देखिएको विशेष गरेर दुईटा कुराहरू छ, सडकबाट चिप्लिएको र यात्रु बढी भएको भन्ने कुराहरू छ यो हिजो काभ्रेमा भएको दुर्घटनामा।
हजुर।
र तपाईँको यो पश्चिममा जुन दुर्घटना भयो त्यसमा चाहिँ गाडीको चाहिँ टायर पङ्चर के टायर फुटेर पङ्चर भएर दुर्घटना भयो भन्ने कुराहरू स्पष्ट देखिया छ।
हजुर।
यो प्राविधिक कारणबाट पनि यो दुर्घटना हुने गर्छ र यसलाई मानवीय रूपबाट सुधार गरेर हुने कुराहरू व्यवसायले र मजदुरले यसलाई आफ्नो तर्फबाट सुधार्ने कुराहरू सुधार्नुपर्छ र त्यही विषयमा हामीहरू केन्द्रित छौँ।
अनि यसले
सिन्डिकेट त खारेजै छ, सरकारले निर्णय गरेको छ, खारेज छ, त्यसमा त त्यस्तो केही छैन।
त्यही पनि सर यसो हेर्ने हो, सर्फेसले हेर्दाखेरि देखिन्छ नि त।
तपाईँको सिन्डिकेट सिस्टम खारेज भएन अथवा त्यहाँ सिन्डिकेट लाग्यो, एउटै संस्थाले गाडी सञ्चालन गर्यो, त्यो दुर्घटना भयो भन्ने हो भने काठमाडौँदेखि पश्चिम महाकालीसम्म र काठमाडौँदेखि पूर्व मेचीसम्म सबैका सवारी साधन जान पाउँछ, त्यहाँ कुनै सिन्डिकेट छैन। त्यहाँ पनि त दुर्घटना भइरहेछ।
होइन,
सिन्डिकेट बनाएर खुला रूपमा अस्वच्छ प्रतिस्पर्धा रूपबाट सञ्चालन हुने हो भने झन् बढी मात्रामा दुर्घटना हुन्छ। सिन्डिकेट भनेको त तपाईँको चाहिँ एकाधिकार एउटै समिति संस्थाले त्यो कभर गरेको छैन।
एउटैको मोनोपोली हुँदाखेरि गतिविधि त भइरहेको।
सरकारले खुला रूपमा रोड इजाजत दिइरहेछ, खुला रूपमा कम्पनी सञ्चालन गरिरहेछ। एउटा संस्थाको सञ्चालन हुने क्षेत्रमा अहिले दसौँ संस्थाहरू त्यहाँबाट सञ्चालन भएका छन्। त्यो छैन, जुन जति बाहिर आएको छ नि तपाईँहरूले यसलाई गएर अध्ययन गरेर बुझ्नुहोस्। जसरी सिन्डिकेट लगाइयो, एकाधिकार गराइयो भन्ने छ, त्यो सबै गलत कुरा हो, त्यो छैन। अहिले सबै ठाउँबाट सबैका सवारी साधनहरू सञ्चालन भएका छन्। त्यो कति व्यवसायले त्यसबाट संरक्षण हुन सक्छ सक्दैन त्यो भोलिको कुरा भयो, तर प्रतिस्पर्धा रूपमा सबै सवारी साधन सञ्चालन भएका छन्। एकाधा रुट बाहेक, एकाधा रुटमा पर्ता नपर्ने हुँदा ती सवारी साधनहरू जसले प्रणालीबाट कम्पनीबाट सञ्चालन गर्न खोजे तिनीहरू त्यहाँ लान सकिरहेका छैनन्, किनभने त्यहाँबाट
त्यो निवेदन नपर्नुको कारणले
होइन लगानी फिर्ता हुँदैन भन्ने डरले, त्यहाँ राम्रो कमाइ छैन भन्ने डरले, जहाँ सुगम छ जहाँ सुविधा छ त्यहाँ अस्वच्छ रूपको प्रतिस्पर्धा चलिरहेछ, जहाँ दुर्गम छ, जहाँ असहजता छ, जहाँ विकट छ, जहाँ पहाड छ, जहाँ गोरेटो बाटो मात्रै कच्ची बाटो मात्रै छ, त्यहाँ त्यहीँको स्थानीय संस्थाले जेन तेन सेवा दिएको छ। यसलाई सिन्डिकेट गरेर यो गर्यो भन्नुभन्दा पनि त्यहाँको स्थानीय संस्थाले त्यस्तो असहज सडकमा पनि सेवा दिएको छ। त्यो हुँदा हामी केमा केन्द्रित हुन जरुरी छ भने।
त्यो एउटा संस्थाले मात्र।
यदि सिन्डिकेट छ भनेदेखि त्यसलाई सरकारले हेर्नुपर्छ। सिन्डिकेट छ भने तोडिनुपर्छ। यातायातमा भएको सिन्डिकेट त झन् सम्भवै छैन, हटाउनै पर्छ। जसको होस्, जुनसुकैको होस्, जसको संरक्षण होस्, त्यो हट्नुपर्छ।
हटाइनुपर्छ। तर यातायात व्यवस्था विभागको भनाइलाई एकछिन तपाईँले नै ख्याल गर्ने हो भनेदेखि एकछिन मानिसलाई अलमलमा पनि पार्न सक्छ। यदि त्यस्तो भेटियो भने हामी कारबाही गर्छौँ, उसको बडा अमूर्त खालको जवाफ रहेको छ। भेटियो भने हामी कारबाही गर्छौँ भन्नुको मतलब के हो? भेटाइदिने कसले, खोजिदिने कसले, उसलाई सप्रमाण जुटाएर ल्याइदिने कसले? यदि त्यही काम गर्ने हो भनेदेखि यातायात व्यवस्था विभागको काम चाहिँ के हो त? त्यो साइन बोर्ड राखेर त्यो व्यवस्था विभाग भनेर राखिरहनुको के अर्थ छ त? हाम्रो करबाट त्यो व्यवस्था विभाग या कार्यालय सञ्चालन गर्नुपर्ने, त्यहाँ रहेका कर्मचारीहरूलाई तलब भत्ता खुवाइराख्नुपर्ने के जरुरी छ त? मानिसहरू यसरी प्रश्न गरिरहेका छन्। त्यसमाथि यो प्रश्न यसकारण पनि जोरदार ढङ्गले उठेको छ कि जब अब मानिसको ज्यानमाथि नै सवाल खडा भएको छ। उनीहरू कोही पनि मानिस गन्तव्यमा पुग्न चाहन्छन्, कोही पनि मानिस असुरक्षित यात्रा गर्न चाहँदैनन्। एउटा सवारी साधन जसमा 20-25 जना या 30 जना मानिसहरू छन्, त्यहाँ 100 जनासम्म मानिस अट्नुपर्ने अवस्था या बाध्यता किन पर्यो? यो सिन्डिकेट नभए के हो त? के ती मानिसहरू रहरले या खुसीले यसै गरी कोचिएर भिडमभिडपूर्ण अवस्थामा हिँडेका हुन् त? यदि यसको विकल्प हुन्थ्यो भनेदेखि कोही पनि मानिस यसरी खचाखच भिडमा उपर माथि थुपर भएर हिँड्थ्यो होला त? यो सवाल पनि खडा नै छ। यसको जवाफ हामी यातायात व्यवस्था विभाग मार्फत खोज्नेछौँ।
होइन हो, वास्तवमा यसमा दुर्घटना यो चाहिँ वास्तवमा दुःखद दुर्घटना भएको छ। यो यसमा विभिन्न कारणले दुर्घटनाहरू हुने गरेका छन्। अहिले हामीले समग्रमा कुरा गरौँ, एउटा चालकको कारणले दुर्घटना हुने गरेका छ। चालकको कारणले विभिन्न कारणले हुन्छ। एउटा ओभरटेक हुन्छ, ओभर स्पिड, ओभर वर्क, एउटै चालकले चाहिँ रातो दिन ड्राइभिङ गर्ने काम ओभर वर्कको भयो, अर्को ओभरलोड भयो र अर्को ओभर कन्फिडेन्स। यी पाँचवटा कारणले चालकको कारणले दुर्घटना हुन्छन्। अर्को सवारी साधनको कारणले पनि दुर्घटना हुन्छन्। हाम्रो नेपालमा नयाँ सवारी साधन, अलिकति भर्खर ल्याएका सवारी साधनहरू चाहिँ पिचमा तराईमा चलाउने गरिन्छ भने पुरानो प्रकृतिका पुरानो भइसकेका सवारी साधनहरू पहाडमा चलाउने गरिन्छ। त्यो पनि एउटा दुर्घटनाको कारण भएको छ। भनेपछि सवारी साधन आफ्नै कारणले पनि दुर्घटना भएको छन्। र अर्को बाटोको कारणले पनि। हाम्रो बाटो के छ भने स्थानीय डोलीदार मार्फत निर्माण हुने, जिल्ला विकास समिति मार्फत निर्माण हुने बाटोहरू त्यो स्ट्राटेजिक रोड होइनन्। ती रोडहरूमा अब उपयुक्त इन्जिनियरिङ ड्रइङ डिजाइन पनि हुँदैन। त्यो बाटो बनिसकेपछि हामी स्थानीय बासिन्दाहरू जहाँ बस्छौँ उहाँहरूलाई तुरुन्तै सवारी साधन चाहिहालेको हुन्छ। त्यो कारणले पनि जबरजस्ती बाटोमा चल्नै नहुने बाटोमा पनि सवारी साधन चलेका कारणले पनि दुर्घटना हुने गरेका छन्। अनि अर्को चाहिँ यात्रुको कारणले पनि, यात्रु पनि के भन्दाखेरि जसरी पनि आफू गन्तव्यमा पुग्नुपर्ने अवस्था, त्यो कारणले पनि दुर्घटना भइरहेछ। यात्रुले जसरी पनि बढीभन्दा बढी त्यहाँ भएका कुनै पनि दुर्घटना हुने बसमा रहेका केही त 10% यात्रु त सचेत हुन्छन् नि, 10% यात्रुले मात्रै पनि अलिकति सचेतनाको भूमिका निर्वाह गरिदियो भने पनि त्यसलाई पनि केही न्यूनीकरण गर्न सकिन्थ्यो। र अर्को चाहिँ अनुगमन गर्ने निकायहरूको प्रभावकारिता अझ अभिवृद्धि गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। भनेपछि यी समग्र कारणले दुर्घटना हुने गर्छन्। होइन, हामीले रुट पर्मिटलाई वैज्ञानिक बनाउने, यथार्थपरक ढङ्गले रुट पर्मिट दिने कुरा यातायात व्यवस्था विभागले गरेकै छ। र अर्को चाहिँ यातायात व्यवस्था विभागले अहिले नियमित रूपमा जो सवारी पब्लिक भेहिकलहरूले नियमित रूपमा चाहिँ सवारी जाँचपास गराउनुपर्छ, त्यसलाई चाहिँ अझ वैज्ञानिक ढङ्गले अहिले हाम्रो म्यानुअली यातायात व्यवस्था कार्यालयले गर्ने सवारी जाँच परीक्षण जो छ त्यो म्यानुअली गरिन्छ। त्यसको लागि उपकरणहरूको आवश्यकता पर्छ। हामीले भिएफटिसीलाई अब यो काठमाडौँमा रहेको भिएफटिसीलाई पनि तुरुन्तै सञ्चालन गर्ने प्रक्रिया अगाडि हामीले आरम्भ गरिसकेका छौँ। त्यो पनि अब निकट भविष्यमा सञ्चालन हुन्छ। भनेपछि यातायात व्यवस्था विभागले चाहिँ रुट र भेहिकलहरूको परीक्षणको सवालमा अलिक सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले काम गर्न पर्छ भन्ने सोचका साथ हामीले त्यो चाहिँ अगाडि बढाएका छौँ। र अर्को त तपाईँलाई जानकारी गराउँ, पब्लिक भेहिकलहरू 20 वर्ष पुगेका पब्लिक भेहिकलहरूलाई चाहिँ विस्थापन गर्ने नीति सरकारले लिइसकेका छ। ट्याक्सीहरू असार मसान्तबाट विस्थापन भइसकेका छन्। अरू पब्लिक भेहिकलहरूलाई पनि हामीले आगामी फागुनको 17 गतेबाट 20 वर्ष पुगेका पब्लिक भेहिकलहरू हामीले सडकमा चल्न दिँदैनौँ। अहिलेसम्मको नीतिगत व्यवस्था त्यो छ। भन्ने मतलब अब सरकारको तर्फबाट गर्ने भनेको हाम्रो यातायात व्यवस्था विभागको टिओआर भित्रको काम भनेको हामीले यति गर्दैछौँ र अरू अब पूर्वाधारका कुराहरू यातायात व्यवस्था सडक विभागले गर्नुपर्ने कुराहरू सडक विभागले गर्नु पर्यो। सम्बन्धित यातायात व्यवस्थापन समितिहरू अञ्चल अञ्चलमा रहेका समितिहरू जो छ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा उहाँहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। सम्बन्धित प्रहरी चौकीहरू, ट्राफिक पोस्टहरूले पनि त्यहाँ हिँड्दै गरेका सवारी साधनहरूको के छ अवस्था उहाँहरूले पनि नियमित चेक जाँच गर्नु पर्यो।
समग्र नागरिक समाज, राजनीतिक दल, तपाईँ मिडियाकर्मीहरूले पनि यो सचेतना र यो अवेरनेसको चाहिँ प्रोग्रामहरू तपाईँहरूले पनि सञ्चालन गर्नु पर्यो। भूमिका र यो जिम्मेवारी र दायित्व सबैको छ। सबैले यो अब एउटा एग्रेसिभली काम गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ।
हाम्रो सडक यातायात निकै धेरै अप्ठ्यारो भएपछि र गन्तव्यमा पुग्नुको भन्दा पहिला नै दुर्घटना हुन थालिसकेपछि हाम्रो सडक यातायात सुरक्षित छैन भनेर एक लाइनमा लेख्न थालिएको छ। यसैलाई यसै गरी पनि बुझ्न थालिएको छ। सडक यातायात सुरक्षित छैन भनेर पूर्वदेखि पश्चिमसम्म जब भन्न थालिएको छ भनेदेखि यसलाई सुरक्षित पार्नुपर्ने दायित्व कसको? यो सुरक्षित हुँदाखेरि हुन्छ के, असुरक्षित हुँदाखेरि हुन्छ के, यहाँनिर ध्यान दिनुपर्ने कसले हो? हामीले हरेक दिन कुरा त गरेकै छौँ सरकार परिवर्तनको, हरेक दिन हामीले कुरा त गरेकै छौँ सत्ताको, भत्ताको, झन्डाको, डन्डाको। जनताको कुरा चाहिँ कहिले गर्ने नि? जनताले पाएको यो दुःख र यो पीरको, यो मर्काको कुरा चाहिँ कहिले गर्ने नि? यो बहस चाहिँ कहिले हुने नि? के यो विषयमा जनप्रतिनिधिमूलक संस्था संसदमा बहस हुनु पर्दैन? के यो विषयमा सरकारले उचित ध्यान दिनु पर्दैन? एउटा समवेदना दिँदैमा, एउटा दुःख भरिएको मन्तव्य जारी गर्दैमा, या कहीँ कतै हस्पिटल या दुर्घटना स्थलमा गएर कुनै मन्त्रीले या कुनै नेताले भेट्दैमा मात्रै यो कुरा पुरा हुन्छ त? दुर्घटनाहरू टरेर जान्छन् त, हटेर जान्छन् त? यस कारणले यो सवाल गरिएको। अब यदि साँच्चीकै राजनीतिक नेतृत्वले यसलाई सोचेको हो, गम्भीर मानेको हो भने यो विषयबाट के पाठ सिक्ने त? यस्ता खालका दुर्घटनाबाट अब बनिने हाम्रा सडकहरू कति सुरक्षित हुने त? अब त्यही सडकमा चल्ने सवारी साधनहरू कति सुरक्षित हुने त? अनि त्यसमा सवार हुने हामी यात्रुहरू कति सुरक्षित छौँ भनेर मनैदेखि भित्रैदेखि खुसी भएर हिँड्ने त? यस कारणले सवाल गरिएको। त्यसैले एउटा कमिटी गठन गरिएको थियो संसद मार्फत, जसले विभिन्न कारणहरू दर्शाएर रिपोर्ट दिएको छ र उसले दिएको रिपोर्टहरू पालना गर्ने हो भनेदेखि केही हदसम्म सडक सुरक्षित पनि हुन सक्छ होला, तर त्यो कार्यान्वयन गर्ने तहसम्म संसदले दिएको सुझावलाई सरकारले लिन्छ कि लिँदैन, अनि लिने खालको सुझाव उसले दिएको छ कि छैन त, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
मुख्य कारण भनेको अहिलेसम्म नेपालमा जे जति सडक छ त्यो प्राविधिक हिसाबले जुन अवस्थाको गाडी छ त्यो अवस्थाको नि सडकै नभएको ठाउँमा पनि त्यस्ता गाडीहरू चलाइदिने, त्यो चाहिँ मुख्य कारण हो। त्यसले गर्दा अहिलेसम्म जे जति नीति नियमहरू बनेको छ कम्तीमा त्यसको चाहिँ अनुगमन र त्यसको पालना भइदियो सबै पक्षबाट भनेदेखि केही कम होला, तर सम्पूर्ण हुने अवस्थामा छैन। किनभने त्यो अहिलेसम्म त्यो टेक्निकली हरेक ठाउँको लागि यो पहाडी मुलुक यसै पनि यो मामलामा संवेदनशील छ। त्यस्तो खालको टेक्निकली नि साउन्ड भनौँ न टेक्निकल हिसाबले पर्फेक्ट बाटोघाटोहरू छैन। बाटो जस्ट एउटा ग्रेडियन्टै नपुगेको बाटोमा गाडी चाहिँ चल्ने भयो भनेर त्यो आँखाको भरमा नि यसमा गाडी उक्लिने भयो भनेर गाडी कुदाइदिन्छ। गाडीको चाहिँ क्षमताले पनि भ्याउनु पर्यो नि। त्यसो छ नि यी सब कारणले गर्दाखेरि हुन्छ। जस्तै भर्खरै अहिले काभ्रेमा तपाईँ हेर्नुभयो, त्यो गाडीको क्षमतै त्यति होइन। एक त त्यो गाडीको क्षमता त्यसको जुन सडकको डिजाइन हुन्छ त्यो हिसाबको ग्रेडियन्टमा हिँड्ने खालको त्यो आफ्नो क्षमता बोकेर हिँड्ने गाडीले अब त्यस्तो बाटोमा क्षमताभन्दा बढी बोकेर गइरहेको त भइहाल्छ नि। त्यस्तै बेतडीमा भयो, ठाउँ ठाउँमा भइरहेको छ। यो सबैलाई माथि हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। किनभने मैले एकचोटि आफ्नै संयोजकत्वमा छानबिन गरेर एउटा रिपोर्ट दिएको थिएँ। वर्ष दिन भइसक्यो तैपनि अब त्यो कुराको कार्यान्वयन भएन। त्यसले गर्दा त्यसलाई अलि हाई लेभलमै हामी अहिले भर्खरै एउटा चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव एउटा तयार पार्दैछौँ। यी सडक दुर्घटना सम्बन्धी त्यो हाउसमा दर्ता गर्दैछौँ। त्यसमाथि चाहिँ निकट भविष्यमा छिटै छलफल होला, यो एउटा न एउटा निष्कर्षमा हामी पुग्नेछौँ। किनभने यो बहुत संवेदनशील कुरा हो।
जस्तो यो छानबिन समितिको संयोजक भएर काम गर्नुभयो, त्यो रिपोर्टमा यहाँहरूले के के उल्लेख गर्नुभएको थियो? त्यो रिपोर्ट कार्यान्वयन सरकारले अहिलेसम्म केही पनि नगरेको हो?
होइन, रिपोर्ट तपाईँले अहिलेसम्म विडम्बना के छ भनेदेखि मैले अहिले जुन भने नि मुख्य कारणहरू यिनी नै हुन्। यी सब कारण एक एक हामीले पहिल्याएर त्यसमा दिएका छौँ। तर सबभन्दा ठुलो समस्या के भनेदेखि अहिलेसम्म समिति, कुनै पनि समितिको रिपोर्ट एउटा बन्ने र त्यो दराजमा थन्किने, त्यसले कार्यान्वयनमा नल्याउने, त्यसमा जुन जुन पक्षलाई जे जे जिम्मेवारी त्यो दिएको यो गर्नुपर्ने त्यसअनुसारको चाहिँ त्यसमा चाहिँ नि फलो नभइदिने र त्यसको अनुगमन नहुने, त्यो नै सबभन्दा यो देशको ठुलो विडम्बना हो। त्यसले गर्दा कुनै पनि सेक्टरमा पनि यहाँ जे चिज हाम्रो समितिहरूमा एउटा निष्कर्ष निस्किन्छ, त्यसको निर्देशन दिइन्छ, त्यो निर्देशनको पालना हुँदैन। यतापट्टि चाहिँ गम्भीर हुनु पर्यो। त्यहाँ गम्भीर भएन भनेदेखि अहिलेसम्म यसको चाहिँ पछाडि कारण के देखाइयो भनेदेखि मूल कारण देश अहिले राजनीतिक समस्यामा फसेकोले जहिले पनि यस्तालाई ओझलमा पारिदिया हुन्छ। तर राजनीतिक समस्या त रातारात समस्या समाधान हुने यी समस्याहरू त आइरहन्छन्। एउटा समस्या राजनीतिक सल्टिन्छ, अर्को आउँछ। यी दैनिकी कारण हो, दैनिकी मानिसको जीवनसँग जोडिएको कारण हो। त्यसलाई यो चाहिँ नीति नियम जे अवस्थामा छ त्यो पालना हुनुपर्छ, त्यतापट्टि हामी संवेदनशील हुनुपर्छ। मलाई लाग्छ यो सार्वजनिक महत्त्वको प्रस्ताव हामी जुन दर्ता गर्दैछौँ त्यसमाथि छलफल भएपछि अब यसमा चाहिँ गम्भीर रूपले सबै पक्ष, युजर पनि, त्यो फुटपाथमा हिँड्ने जुन हामी पैदल यात्री छौँ त्यसको पनि त्यत्तिकै जिम्मेवारी छ। हो, पहिला चाहिँ जेब्रा क्रसिङ थिएन, अहिले चाहिँ कम्तीमा जहाँ जेब्रा क्रसिङ भएको छ त्यहाँ त कम्तीमा हामी अनुशासित भएर नि क्रस गरिदिनु पर्यो। र त्यहाँ यदि पैदल यात्रीबाट त्यो कुरो फलो भएको छ भने गाडीवालाले पेलेर हिँडेर त्यसलाई कुनै पनि किसिमको त्यसलाई दण्डित गर्ने नि, फेरि त्यो अनुगमनवाला छ त्यसको पनि त्यतिकै त्यसले चाहिँ नि त्यसपछि गर्छ नि। सबै पक्षबाट जिम्मेवार भएर अब जे नीति नियम छ त्यसलाई पालना गरिदिनु पर्यो। यहाँबाट केही सुधार सुरु भएपछि त्यसपछि त्यहीँबाट नि के के अझ थप गर्नुपर्ने भन्ने कुरो देखिँदै जान्छ।
नेपालमा जस्तै सडक दुर्घटना भुटानमा पनि हुने गरेको रहेछ। एउटा रिपोर्टले नै देखाएको थियो, जहाँ घुमाउरा घुम्ती भएका सडकहरू रहेका छन् त्यहाँनिर दुर्घटनाहरू बढी नै हुने गर्दछन्। दुर्घटना हुने ठाउँमा हर्न बजाउने एकले अर्को सवारी साधनलाई ठाउँ छोडेर हिँड्ने हिँडाउने यो परिपाटी नै हो। यस्तै खालको धेरै दुर्घटना हुन थालिसकेपछि भुटानमा पनि यसबारेमा विस्तृत अध्ययन गरिएको थियो। नेपालले पनि यसबारेमा विस्तृत अध्ययन मात्रै गरेर पुगेको छैन। हाम्रा घुमाउरा सडकहरूलाई अब व्यवस्थित पनि गर्नुपर्नेछ। त्यो व्यवस्थित गर्नको लागि सडकमा भएका खाल्डा खुल्डीहरू, घुम्तीहरू, मोडहरू त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। दुर्घटना नहुने ढङ्गको सडक बनाउनु पर्नेछ र त्यस्ता सडकमा चल्ने सवारी साधनहरूको स्तर पनि त्यही ढङ्गको हुनुपर्नेछ, अर्थात् स्तरीय हुनुपर्नेछ, मर्मत सम्भार गरिएको हुनुपर्नेछ। त्यस्तो ठाउँमा चलाउने सवारी चालकहरू पनि त्यही ढङ्गको हुनुपर्नेछ। केवल मोड काट्न जान्ने, स्टेरिङ चलाउन जान्ने चालकले मात्रै यात्रुहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउँदैन। त्यस्ता यात्रुहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउनको लागि संवेदनशील, अलिकति जानकार, अलिकति जानेको चालक पनि चाहिन्छ र ट्राफिक पुलिसको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण यहाँनिर हुन्छ। उनीहरूले पनि जब 30 जना अट्ने सवारी साधनमा 100 जना मानिस अटेका छन् भने हेरेर के बसेको, किन बसेको, यसको पनि जवाफ चाहिन्छ। अर्थात् सडक दुर्घटना रोक्नको लागि जबसम्म व्यक्ति स्वयं जागरुक हुँदैनन् तबसम्म सडक दुर्घटना कम हुने कमै मात्र सम्भावना देखेको छ। व्यक्ति जागरुक भयो भने चालक र सवारी साधन अनि सडक यी कुरा व्यवस्थित भयो र राम्रा भयो भने दुर्घटनाहरू कम हुन्छन्। आजको मितिबाट हामी व्यक्ति स्वयं पनि जागरुक हुनु पर्यो। जहाँ धेरै खचाखच सवारी छ, जहाँ भिड छ, त्यो भिड भइसकेपछि अर्को भिड थपिएर हामीले पनि व्यवस्था नगर्ने हो कि वा त्यस्तो जसले सवारी चलाएको छ लापरवाहपूर्वक उसलाई पनि हामीले चेतावनी दिने हो कि यो नागरिक स्तरबाटै यदि सचेतना अपनाइयो भनेदेखि एउटा यही पहलले दुर्घटना कम गराउन सक्छ कि अब यतातर्फ पनि सोच्नुपर्ने बेला भइ नै सकेको छ। राज्यको दायित्व त झन् महत्त्वपूर्ण छँदै नै छ, उसले आँखा चिम्लिन पटक्कै मिल्दैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।